अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट अहिले श्रम स्वीकृति दिइरहेको छ? किनकि एक मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको थियो श्रम मन्त्रालयमा। आज बिहान 10 बजेदेखि 4 बजेसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यतामा परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेलामा चाहिँ पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापति, यो विषय यो डाइभर्ट भयो। सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
त्यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
यसमा
यो सार्वभौम समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने बेला म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
सबैले आएपछि छानबिन गर्दैछ अहिले।
के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन
तपाईँहरूलाई किन यहाँ
सभापतिज्यू,
गरिरहेछ।
गर्नुहुन्छ?
तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि उनीहरू बोल्नु।
तपाईँले कुन मुद्दामा कसरी बस्नुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ,
सभापतिज्यू,
अहिले के यो
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
यो विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो बुढा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
विषय होइन,
यो रुलिङ गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्,
म मेरो समयभित्र बोल्दैछु,
होइन,
तपाईँहरू के
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
एक मिनट,
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू,
सभापति रुलिङ।
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू।
अब
र अरू सबैजनाले सभापति रुलिङमा सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट। मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ के अनुचित हुन्छ यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, हैन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने कुरा यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्नुहुन्छ,
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू,
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
विषयवस्तुभन्दा पनि
के को निरीह?
आज गृहमन्त्रीको विषयमा हो
तपाईँले जे उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्ने भन्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सबभन्दा हो।
सभापतिज्यू, मान्यज्यूले रासोपाले मात्रै ठेकदार हो।
राजसभाले बोकेको मुद्दा हामीले बोल्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
रासोपा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामी पनि
रहनुहोस् न संसदै,
तपाईँले के निरीह
विरोध गरेका छौँ।
रहनुहोस् न
भन्नु?
के रासोपाले
संसदै,
सम्बन्धित निकायले छानबिन गर्छ,
मात्रै विरोध गरेका छ?
संसदै रहनुहोस् न,
हामीले पनि विरोध गरेका छौँ।
सम्बन्धित निकायले छानबिन गर्छ,
आउनुहुन्छ संसदै। आज यहाँको यहाँ आएर बोल्ने
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामीले विरोध गरेका छैन।
रहनुहोस् न एक ठाउँमा, रहनुहोस्। मैले भनेको छु त, मान्य विरुद्ध भन्नुहुन्छ एक ठाउँमा रहनुहोस् न।
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ,
त्यसरी न्यायिक छानबिन समिति बोलाउन तयार रहनुहोस् न,
ठेकदार हुन्छ यार, रासोपा मात्रै किन
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ।
रहनुहोस्, रहनुहोस् न, रहनुहोस्।
हामी पनि छौँ।
मैले यही भनेको छु, यो मुद्दा रासोपा मात्र हुने होइन।
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
मान्य गणेशज्यू,
जनताले हेरेका छन् तपाईँहरूलाई, जनताले हेरेका उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्,
सबैलाई हेरेका छ।
हेलो हेलो हेलो, मान्यज्यू, मान्यज्यूहरू,
विचार गर्नुहोस्।
यस्तो तरिका यार, अब रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी
भन्ने कुरा
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
छैनौँ विरोधमा।
मान्य
तपाईँको
सभापतिज्यू,
सबैभन्दा हामी
सभा यता यता सुन न,
विषयवस्तुभित्र प्रवेश गर्न त
मान्य गणेशज्यू, मान्य गणेशज्यू,
हेलो मान्यज्यू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
मान्यज्यूहरू, मान्यज्यूहरू, मान्य गणेश पराजुलीजीले राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा केही सुवेन्दुजी, एक मिनट,
होइन यता सुन्नु न, अब यहाँ यता सुन्नु त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापतिज्यू, कुरा मैले कुरा राख्न खोजेको होइन।
तपाईँ अलि पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
अहिले जो कुरो
मैले मेरो समय पाउँदिनँ भने पाउँदिनँ भन्नु सभापतिज्यू।
होइन,
तपाईँ बोल्नु होला। मान्य गणेशजीले
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त।
सभापतिज्यू, मैले मेरो समय सकाउन पाऊँ।
एक मिनट, एक मिनट।
मैले मेरो समय सकाउन पाऊँ सभापतिज्यू।
मान्य सभापति, मान्यज्यू, यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
गणेश पराजुलीले
उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ।
कुरा भयो।
अनि तपाईँको चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ।
सुलेमानजी, तपाईँ एक मिनट, एक मिनट
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन।
एक मिनट तपाईँ रोक्नुहोस्।
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ? हामीलाई पनि पीडा छैन।
संरक्षण गर्ने,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ।
त्यसबाट उठाएको घुस सफ्टवेयर सार्वजनिकरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि
अनि के रासोपाले मात्रै ठेकेदार छ?
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
अनि हामी उठेको अनि रासोपा मात्रै ठेकेदार हो, हामी होइन।
समितिबाट
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, यसकारण सँगसँगै
अब
मान्य गणेश पराजुली,
यो कुरो ठेकेदार हुन पाइएन नि। मिडियाको अगाडि के
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भनेर
सँगसँगै रहिदिनुहोस् न।
हाम्रो पार्टीको कुरा
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो त त्यसो भए।
मान्य गणेशजी, चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीजीले राख्दै गर्दा केही कुराहरूमा मान्यजीहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य
सभापति, के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
छानबिन समितिको कुरा गरेको।
हेलो सभापति, अब हेलो मान्यज्यू, अब यहाँ सुन्नु।
सभापतिज्यू, म रुलिङ माग्छु।
मान्य गणेश
तपाईँ बाहेक अरू पनि सभापति छन् यो समितिमा?
मान्य गणेश पराजुली,
तपाईँ बाहेक अरू पनि सभापति छन्? अरू पनि सभापति हुनुहुन्छ भन्नुहोस्।
गणेश पराजुलीले राख्नुभएको कुरा मान्यज्यूहरूको आपत्ति भयो। यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नुभएको कुरामा
आपत्ति चाहिँ केमा हो आपत्ति? हेलो सभापति,
मान्य
समितिको कुरा हो सभापतिज्यू।
आपत्ति केमा?
कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू, नितान्त
होइन, मान्यज्यूले
बोलेको कुरामा मैले भने।
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ। कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने कुरा हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ? सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्?
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
अनुहार उदाङ्ग भनेको कुरामा
तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो,
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो?
ठिक छ,
नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो?
निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, राज्य संरचनाबाट भइरहेको छ भन्दा आपत्ति भयो? मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
तपाईँको मानव
कसलाई निरे भने?
नेपाली जनताले प्रश्न यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन,
छ। मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध बढाएको छ।
मैले तपाईँलाई कुनै किसिमको अवरोध गरेको छैन मान्यज्यू, तपाईँले तपाईँको
यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ।
हेलो
मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले पनि
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माइक फुट्न सक्छ, यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने।
तपाईँ जे मन लाग्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्यो।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको छानबिन हुनुपर्छ।
हामीलाई चाहिँ
होइन, तपाईँले आपत्तिजनक कुरा बोलेपछि
कहाँ भयो आपत्ति?
यति
बोल्नु भएको हो।
कुन शब्दावलीमा आपत्ति भयो?
कुरा बुझ्नु, हामी आन्दोलनमा लागेको मान्छे हो।
तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
तपाईँको
मानव तस्करीलाई संरक्षण गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचाउने, त्यसमाथि छानबिन गरौँ भन्दै
बोल्नुहोला, यहाँ ठिक छ।
सभापतिले मार्यो।
गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने
विषयवस्तुभन्दा बाहिर
आजको विषयवस्तुमा रहेर तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राखिदिनुहोस्।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिएको
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँहरू सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
हेलो हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी दिन्छौँ, गणेशजीलाई बोल्न
यो जथाभावी बोल्न पाइँदैन है, यहाँ जथाभावी बोल्न पाइँदैन यो समितिमा अब यहाँ हामी आक्षेप लाउन पाइँदैन,
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै भुस्या, अरू सबै
दिनु।
तर पनि छानबिन समिति, तर पनि छानबिन समिति बनाउने मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
भ्रष्टाचार।
उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कस्तो कुरा गर्छ यार, अचम्म।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउने भन्दा पर्दैन भन्ने, अनि यहाँ आएर देखाउने।
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँ नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउनु सहायता हुने, अनि यहाँ दुधो पानीको देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
तस्करी मान्छे सात जोइले उठेको
छानबिन गरिराखेको कुरामा अवरोध गर्नलाई
ठिक छ मान्यज्यू,
हेलो, एकचोटि सभापतिलाई बोल्न दिनु न।
सदनमा भन्नुपर्ने, समितिमा भन्नुपर्ने, यो पनि हुन्छ खै।
हेलो, सभापतिलाई।
अनि निरीह मान्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्ट्याम्प लगाउने हौ।
आवश्यक परे मन्त्रीले बोलायो।
मान्यज्यूहरू, मान्यज्यूहरू,
आएकै छन्, गृह पनि
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालयले उद्धार गर्न
यस्तो कुरा हुँदैन।
मान्यज्यूहरू,
सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्यज्यू, कुरा लिनु। तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँले मान्नुभएको छ र मैले मान्नको लागि
अनि तपाईँले मान्यज्यू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ।
सभापतिको रुलिङ त सबैले मान्नु पर्यो। सभापति बसिराख्नु भएको छ।
यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन। त्यसकारण मान्यज्यू आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू
श्रम मन्त्रालयको
सभापतिज्यू,
राखिसक्नुभयो होइन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो।
एकछिन बोल्न दिनु न।
अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापति, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमनसहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँ।